मलाई मनपर्ने कथाकार मनु ब्राजाकी। अङ्ग्रेजीमा अबिचुरी लेखेँ, ज्ञानु अधिकारीको रेकर्ड नेपालमा। त्यसपछि लेखेँ अन्नपूर्ण पोस्ट र समकालीन साहित्यमा। प्रिय कथाकार मनु ब्राजाकीलाई कहिल्यै भेटिन, गल्ती त गरिन। मनको अन्तरकुन्तरबाट यो तर्कनाले रात बिरात बाटो छेक्छ जब ब्राजाकीकृत कथा र तिनका कथापात्रसित भेट हुन्छ। यो तर्कना मुक्त कहिले हुन्छु हँ? छापामार युद्ध थाल्न, शोषण उत्पीडन मुक्त वर्गविहीन नेपाली समाज बनाउन तीन युवा रातो खोलाको किनारै किनार भएर सिन्धुली जाँदै थिए। साथमा मार्क्स र माओका छापामार युद्ध र जनवादी सत्ताबारे बहस पनि गर्दै थिए। हिँड्दा हिँड्दै ती तीन युवा भिमान पुगे। त्यसबेला राजा महेन्द्रको पञ्चायत 5 वर्ष पुगेको थियो। ती युवाहरूले गठन गरेका थिए कम्युनिस्ट समाज र समाजले नेपालमा छापामार युद्ध थाल्न आधारभूमिको रूपमा सिन्धुली र रामेछापलाई छानेको थियो। समाज ठ्याक्कै कम्युनिस्ट पार्टी भने थिएन। उसो त तिनले नेपाल कम्युनिस्ट पार्टीका महासचिव पुष्पलाल श्रेष्ठ लगायत केही थान नेतालाई भारत पुगेरै भेटेका त थिए। विमान त्यही ठाउँ थियो जहाँ 100 वर्षअघि नेपाल हान्न आउँदा एक ब्रिटिस क्याप्टेन बास बसेका थिए। अर्को संयोग पनि छ, विमान पुलिस चौकीलाई जनयुद्धताका माओवादीले आक्रमण गरेको थियो। ती युवा विमान पुग्दा एक ठाउँमा खसी काटेर बिला अर्थात् भाग लगाउँदै थिए। तिनले एउटा बिला किने र त्यस रात खसीको मासुसित ठर्रा खाए। जगदीश घिमिरे कुरामा मात्र आदर्शवादी थिए र व्यवहारमा आफ्नो झोला पनि नबोक्ने। चन्द्रमान लामा पुरै व्यवहारवादी थिए। म चाहिँ केही पनि थिएन। एकै रातमा युद्ध नै नथाली कसरी नेपालमा छापामार युद्ध थाल्ने भन्ने योजना तुहियो भन्ने कुरा उप्काउँदै मनु ब्राजाकीले कुनै अन्तर्वार्तामा भनेका छन्। सायद नेपाल म्यागजिनमा राजकुमार बानियासित। रातो खोला किनारै किनार हिँडेर बसेको विमान बासबारे जगदीश घिमिरेले अन्तर्मनको यात्रामा पनि वर्णन गरेका छन्। घिमिरेका अनुसार उनी विमानमा बिमारी परे र उनका कमरेडद्वय ब्राजाकी र लामाले अपेक्षाकृत कमरेडले सहयोग गरेनन्। 1999 साउन 19 गते महोत्तरी स्थित औरहीमा जन्मेका ब्राजाकी रातो खोला किनारमा हिँड्दा 22 टेकेका पोते तन्नेरी थिए। उनका गाला र जोस दुवै लाल थिए र लाल गालामा सुन्दर नेपाल बनाउने डन्डीफोरी भैँस पनि झुलेका थिए। पोखराबाट मधेस झरेको ब्राजाकी परिवार नामी जमिनदार थियो। तिनको खेत मात्रै 500 बिघा थियो। 500 भनेपछि त कति ठुलो जिम्मेदार, कुरै खत्तम। त्यसैमा थप्पनको रूपमा जिम्मेदार परिवार त धार्मिक पनि थियो। ब्राजाकीका बालापनका केही समय, केही वर्ष हजुरबासित जनकपुरमा बिते। त्यसपछि उनका बालापन र युवावस्था बनारसमा उनै हजुरबासित बिते। हजुरबा माथि लागेपछि मात्र ब्राजाकी नेपाल फर्के। ब्राजाकी आमा मधेसमै थिइन्, ब्राजाकी बनारसमा। आमा माया मेट्न उनले बनारसी पुस्तकालयका पुस्तकका सहारा लिए र पुस्तकमा आमा माया बिस्तारै सर्न थाल्यो। पछि त यसरी सर्यो कि किताबमा उल्लेखित गाउँ, ठाउँ र सहर नभेटी उनको मन अडिन नसक्ने भयो। त्यसपछि किताब पढ्ने र विभिन्न ठाउँ घुम्ने उनको जीवनशैली बन्न थाल्यो र किताबमा र अन्तमा उनी घुमन्ते भए। बनारसमा एक दिन एउटा घटना भयो। त्यो थियो दुईजनाका झगडा र हात हलाल। उनले पछि थाहा पाए ती दुई फरक फरक धर्मावलम्बी र फरक फरक जातका थिए। लडाईँको बिउ थियो धर्म र जात। त्यसले उनलाई हल्लाउन हल्लायो। यसरी हल्लायो कि मानव जीवन, समाज र संसारलाई हेर्ने उनको दिल र दिमाग नै फर्लक्क अर्को दिशामा फर्काइदियो। त्यसपछि उनको मनमा कर्मकाण्ड र जातपातप्रति असीम घृणा जन्म्यो। सारमा भन्दा उनी मानवतावादी भए। ब्राजाकीको नाउँको बीचमा थियो सिंह, तर सिंह बनेर सारा जङ्गल कब्जा गर्छु भन्ने सोच उनको मनमा कहिल्यै पलाएन र सिंहप्रति मोह पनि कहिल्यै जागेन। त्यसपछि एक दिन उनले त्यो सिंहलाई मिल्काए। जातपातप्रति असीम घृणा जागेर मानवतावादी भएका नपरे सिंहसँगै उनले भण्डारीलाई पनि विदा गरे। मानवतावादी चेतमान सिंह भण्डारी भए मनु ब्राजाकी। संस्कृतमा मनुको अर्थ मान्छे हो र ब्राजाको अर्थ त्याग। तर ब्राजाकीले भने कुनै अर्थ बोकेको थिएन।
ब्राजाकीको अर्थ सोध्ने धेरै जिज्ञासुलाई उनले आफूलाई नै ब्राजाकीको रूपमा अर्थ्याउन भनेका छन्। यस्तो कुरा उनले धेरै अन्तर्वार्तामा दोहोऱ्याएका छन्। जिम्मेदार र धार्मिक भएपछि सत्तासँग पहुँच सहज हुने नै भयो, किनभने नेपालको राज्य सत्ता नै हिन्दू र जिम्मेदारको हातमा न थियो। राजा त विष्णु भगवानको अवतार थिए। त्यसैले उनको परिवारका सदस्य र नातेदार जिम्मेदार, पञ्च, मन्त्री जस्ता शक्तिशाली ओहदामा पुगे। उनले पनि त्यो बाटो हिँडेको भए मनज्ञ धन र शक्ति आर्जन गर्थे, जो पुरातन नेपाली समाजमा विकास गरेको भन्ने चलन छ। तर उनले आफ्नो गोडा छेउमै लमतन्न धन र शक्ति आर्जनको सडकमा हिँडेनन्। उनलाई त सामन्ती संस्कृति, परम्परा र भाषा, जीवनशैलीप्रति नै असीम घृणा थियो। आफूले घृणा चाहिँ गर्ने, तर त्यसैलाई नै आफ्नो जीवन पद्धति बनाउने नेपालमा थुप्रै छन्। नेपालमा त जिम्मेदार कमरेड समेत छन्। घरभित्र घण्ट हल्लाउँदै पूजापाठ गर्ने र नोकर चाकरलाई काम लगाएर खाना र ज्याला समेत नदिने, तर घर बाहिर भने मार्क्सवादको भाषण गर्ने थुप्रै जिम्मेदार कम्युनिस्ट नेताहरू विद्वान छन्। ब्राजाकी मित्र कवि श्यामलले आफूभन्दा साना उमेरका र अरू कारणले पनि सानालाई पनि नम्र भावमा जी र तपाईँ भन्थे भनेर उल्लेख गरेका छन्। गजब कथा र गजल लेख्न माहिर ब्राजाकी खस नेपाली साहित्यिक दुनियाँमा डुलुवा र दारूको पर्यायको रूपमा परिचित थिए। हो, उनले दारू पिउँथे, उनी खुब डुल्थे। पढेका किताबमा चित्रित ठाउँ र कथा खजाना खोज्न देश देशाउरमा पुगी उनका गोडा सायदै थामिन्थे। एक दिन उनका काकाले आफ्नो कोठामा बोलाए। के भन्ने होलान् काकाले भनेर मनमा कुरा खेलाउँदै उनी पुगे। काकाले बिहे गर्न भने। उनी काकादेखि डराउँथे। त्यसो भएकाले काका कुरा काट्ने कुरै भएन। त्यसबेला उनी 24 वर्षका थिए। उनको त्यो जमानामा 24 वर्ष बिहेको लागि बेला घर्किसकेको मानिन्थ्यो। ब्राजाकी परिवार र नातेदारलाई लागेको थियो बिहेले ब्राजाकीलाई बाँध्नेछ, ब्राजाकी घुमन्ते चालामा ब्रेक लाग्नेछ। परिवारले सिन्धुलीकी थापा चेलीसँग कुरा चलायो र बिहेको कुरा छिन्यो। बिहेको कुरा छिनेको भोलिपल्ट नै ब्राजाकी भारतको गुवाहाटी लागे। संयोग बिहे हुने केही दिन अघि ब्राजाकी घर फिरे। बिहे भयो। ब्राजाकी गोडामा बिहे लगाम लागेन। डुलुवा जीवनशैलीमा तलमाथि भएन। यसरी डुल्ने नै भए किन बिहे गरेको? पत्नी गुनासो समेत कामयाबी भएन। बिहे अघि जस्तै ब्राजाकी फुक्का फाल घुमे। हुन पनि ब्राजाकी त 11 वर्षको उमेरदेखि नै डुल्न थालेका थिए। जति ठूलो जीवन परिघटनाले पनि उनका गोडालाई थाम्न सक्ने स्थिति थिएन। ब्राजाकी 19 वर्षको उमेरमा भर्याङ मार्फत खस नेपाली भाषाको कथा साहित्यमा साहित्य गरेका थिए। पोखरेली पहाडी मूलका ब्राजाकी मधेस जीवनशैलीमा घुले। उनी त यसरी मधेस भए कि मधेस लोकजीवन नै उनका कथा भएर उनिए। आकाशको फल, अवमूल्यन, अन्नपूर्णको भोज, तिम्रो स्वास्नी र म लगायतका कथा किताबका कथाले समकालीन नेपाली समाजका उकाली ओह्राली बोके। ब्राजाकी न कुनै गुटमा संलग्न थिए, न त कुनै शक्ति र सत्ता नजिक नै। भलै उनका परिवारका सदस्य र नातेदार उच्च ओहदामा थिए। आफ्नो जीवनशैलीप्रति पनि कुनै गुनासो थिएन। उनलाई खट्केको एउटै कुरा मात्र थियो, त्यो थियो पैसा कमाएको भए छोराछोरीलाई अझ राम्रो शिक्षा दीक्षा दिलाउन हुन्थ्यो। यो कुरा उनले एउटा अन्तर्वार्तामा बताएका छन्। सायद उनी मात्र थिए जसलाई कुनै सञ्चार माध्यमले उनका रचना सार्वजनिक गर्नु अघि नै पारिश्रमिक भुक्तानी गर्नुपर्थ्यो। माघको चिसो दिउँसो पख थोरै थोरै बादल घरि पर गर्थे त घरि ओर। खडेरीवाला तिनै बादल भेट्न आर्यघाटबाट एउटा चिता जलेको धुवाँ मासतिर उकालिँदै थियो। त्यो चिता थियो उनै प्रिय कथाकार ब्राजाकीको। ब्राजाकीले एक अन्तर्वार्तामा वातावरणलाई कुनै असर नगर्ने गरी अन्त्येष्टि होस् भन्ने चाह व्यक्त गरेका थिए र कुनै धार्मिक कर्मकाण्ड पनि नगरियोस् भनेका थिए। त्यो थियो 2074 माघ 19 गते दिउँसो। औँलामा गन्न सकिने आफन्त, प्रियजन र फ्यानले ब्राजाकीलाई आर्यघाटबाट हात हल्लाए। ब्राजाकी विदा भए 56 वर्ष लामो कथायात्रामा दर्जनौं महसुर कथा दिएर। मलामबाट फर्केको भोलिपल्ट कथाकार अभय श्रेष्ठले सुनाउँदै थिए, सञ्चार माध्यमले ब्राजाकी समाचार त राम्ररी नै कभर गरे, तर कथाकारलाई विदा गर्न आर्यघाट पुगेका मलामी भने एकदम थोरै थिए। प्रिय कथाकार मनु ब्राजाकीलाई नभेटे पनि एकपालि औराई स्थित उनको घरमा भने पुगेको छु। त्यसबेला सायद ब्राजाकी काठमाडौँ स्थित आफ्नै वासस्थानमा थिए वा अस्पतालमा, याद छैन। स्थानीय चुनावताका उनको घर र गाउँलाई एक नजर लगाए र फरक्क फर्केर बर्दिवास बास बसे। कथाकार ब्राजाकीलाई किन नभेटेको? त्यस्तो कुनै किस्सा छैन जो तपाईँलाई सुनाउन लायक होस्। रोल्पाबाट पढ्न दाङ झरे।
दाङमै पहिलो पालि ब्राजाकी कथासित भेट भयो। आकाशको फल कथा सङ्ग्रहका कथाले मोहनी लगाए। पहिलो प्रेम भन्छन् नि, आकाशको फलका कथा जति मलाई उनका कथा सायदै प्रिय लागे। काठमाडौँ पसे, बाँकी ब्राजाकी कथासित पनि भेट भयो र साथमा सुने भाँती भाँतीका ब्राजाकी किस्सा पनि। किस्सा दारूका थिए, कथाका थिए र थिए उनको डुलुवा जीवनशैलीका। कथाकारलाई भेटे ब्राजाकी कथाप्रतिको श्रद्धामा तलमाथि होला कि भन्ने डर लाग्यो। कसैले यो पनि भने कि शब्द र कर्म मेल भएका कृष्णसेन इच्छुकहरू औँलामा गन्नलाई नै काफी छैनन् र आफ्नाले हरिभक्त कटुवालको गीतांश उद्धृत गरे र ब्राजाकी भेट्न उठेका मेरा पाइला पछिल्तिर तानिरहे। कटुवालका गीतले भन्छ, जुनलाई टाढैबाट हेर, नजिकबाट हेर्दा दाग देखिन सक्छ, धब्बा देखियो भने फेरि फेरि नजिक हेर्न मन नलाग्न सक्छ। असौजे धुपमा औरै पक्लेला जस्तो थियो। प्रिय कथाकारको घर र गाउँ हेर्ने अनन्त चाहले होला मलाई भने त्यो धुपले हल्लाएको थिएन। ब्राजाकी काठमाडौँमा थिए, किन गए हँ उनको घर र गाउँ? यसको सही उत्तर मसित थिएन। ब्राजाकी घर र गाउँ पुग्न राजपा नेता शरद सिंह भण्डारीको ठेगाना लिएर बर्दिवासबाट हानिएको थिएँ। सुनेथे भण्डारी र ब्राजाकी बीच काका भतिजा साइनो छ र घर पनि सँगसँगै छ। झुम्म रुख, रुखहरूको बीचमा हल्का हरियो अनुहारको अग्लो घर, त्यही थियो भण्डारीको घर। ती भण्डारीको घर नपुग्दै पूर्व लाग्ने बाटोको दायाँ बायाँ पर्खालवाला दुई घर थिए। तिनलाई मोबाइल क्यामेरामा हाले। मनले यसै भन्यो कि बायाँ साइडतिरको घर ब्राजाकीको हो। सरासर भण्डारी घरको गेटभित्र छिरे, किनकि परबाट नै हरियोलाई भण्डारी घर भनेर चिनाएका थिए। भण्डारी घर त मधेसी मूलका कार्यकर्ताले छर्लक्क भरिएको थियो। घरको कोही हुनुहुन्न? हुनुहुन्छ, बोलाए। पहाडी खस आरे अनुहारकी अधवयसी महिला निक्लिइन्। परिवारका सदस्य हुन् या नातेदार थाहा भएन। मनु ब्राजाकीको घर हेर्न आएको। कुन हो? सुनेको कि शरद सिंह भण्डारीको घरसँगै उहाँको घर छ। टल्ल परेर हेरे। म चाहिँ कथाकार मनु ब्राजाकीको घर र गाउँ हेर्न आएको हुँ। म उहाँका कथाका फ्यान हुँ। ब्राजाकी भनेर पार नपाइने लागेपछि भने चेतमान सिंह भण्डारीको घर। त्यसपछि बल्ल बुझिन् क्यार, ए भन्दै बाहिर निक्लिन्। उनलाई पछ्याएँ। ब्राजाकी घरमा को होलान्, किन आएको भनेर सोधे के भनौँला, यसको उत्तर थिएन। म त सिर्फ ब्राजाकी घर र गाउँ हेर्ने उत्सुकता मनमा हालेर पुगेको थिएँ। के सोचेर कुन्नी ती महिलाले हेर्दा हेर्दै किन भनेर सोधिन्। चोर या अरू कोही पो हो कि भनेर शङ्का व्यक्त गर्नु अस्वाभाविक थिएन। दोहोऱ्याएँ, म उहाँका कथाको फ्यान हुँ र कस्तो रहेछ उहाँको घर र गाउँ भनेर हेर्न आएको। सुनेर फेरि ती महिला टुवा परिन्। यसरी घर हेर्न अरू पनि आउँछन्? उनले मन हल्लाइन्। आउँछन् भन्ने अर्थमा हो कि आउँदैनन् भन्ने अर्थमा ठम्याउन सकिनँ। जसलाई अघि ब्राजाकी घर ठानेथे त्यही घरमा पस्दै त्यसको ठिक विपरीत दिशामा रहेको घरलाई ब्राजाकी घर भने। ब्राजाकी घरको गेट बाहिर उभिएँ। गेटमा ताल्चा थियो कि थिएन याद गरिनँ। भित्र मान्छे थिए या थिएनन् याद गरिनँ। ती महिलाले नै केही भनिनन्। मैले पनि को बस्छन् भनेर सोधिनँ। गेटभित्र रङरोगन गर्न अबेर भइसकेको अढाई तले पक्की घर ठिङ्ग उभिएको थियो र साथमा उभिएका थिए आँपका बोट। यो घरमा बसेर कुन कुन कथा लेखे होला न? मध्याह्नको असौजी धुपमा पसिना पुछ्दै तर्कन तलमाथि गरे। पर्खाल बाहिरबाट फेरि ब्राजाकी घर र त्यस वरिपरिका चिजलाई आँखाले हेरेपछि मोबाइलमा सारे। घरमा को बस्छन् भनेर सोधु भनेर हेर्दा ती महिला घरभित्र पसिसकेकी थिइन्। फेरि हेरे, ब्राजाकी र शरद सिंहको घर वरपर उभिएका थिए, तर आफ्ना पर्खालभित्र। ब्राजाकी गाउँ र घर देखेर फर्कदा नि मधेसी असौजी धुप चर्को न चर्को थियो, तर मन भने एकाएक शीतल भएको थियो। पाटन अस्पतालमा उपचार गरिरहेको बेला कवि श्यामल र कथाकार नारायण तिवारीले सामाजिक सञ्जालमा ब्राजाकी समाचार पोस्दन्थे। त्यसबेला जाम कि नजामको बीचमा अल्झिएँ। प्रिय कथाकारलाई छटपटाइरहेको हेर्न सकौँला र भन्ने लाग्यो। अन्तमा गइन। गत माघ 19 गते ब्राजाकी बाटो लागे। मलाम जाम कि नजामको दोबाटोमा उभिएँ। प्रिय कथाकार जलेको कसरी हेरौँला भन्ने लाग्यो। अन्तमा मलाम पनि गइन। अब तपाईँले नै भन्नुहोस् त, मैले भुल गरेँ कि चुक गरेँ?